यो 19 वर्षमा लगभग 15 वर्ष त स्ट्रगल नै गरेर बिताएँ। त्यो गर्दा यो एक बारको जुनी हो नि, 15 वर्ष मेहनत गरिसके, अब फेरि नेपालमा आएर त्यही हिसाबमा अथवा त्योभन्दा बढी स्ट्रगल गर्नलाई सायद मसँग हौसला पनि छैन कि जस्तो लाग्छ।
कति मिहिनेत गर्ने भन्ने पनि रह्यो।
तपाईँहरू जर्मनी जाने सोच राख्नुभएको छ, तर भाषाले गर्दा जाँदिनँ भन्ने सोच चाहिँ तपाईँहरूले चेन्ज गर्नुपर्ने हुन्छ। किनभने त्यो जुन 6 देखि 8 महिना अथवा 1 वर्षको मेहनत तपाईँले भाषा सिक्नलाई दिनुहुन्छ, त्यो तपाईँले पछि धेरै नै सजिलै ओभरकम गर्न सक्नुहुन्छ। म 1-2 क्लास पढ्दादेखि म डक्टर हुँदाको दिनसम्म अरू कुनै सब्जेक्ट पढ्छस् भन्नुभयो भने मैले हाँसी हाँसी नाइ भन्थेँ। सायद मलाई अरू दुईवटा प्रोफेसन डक्टरभन्दा रमाइलो लाग्छ होला। एउटा चाहिँ म फुटबल प्लेयर हुन पाएको भए, म जब बायर्न म्युनिकको फ्यान हो, म जर्मनीमा बसेर जुन फुटबलको यता आत्मीयता भयो त्यो चाहिँ तपाईँहरूले पनि बुझ्नुहुन्छ होला। अब जर्मनी वर्ल्ड फुटबलमा धेरै नै अगाडि छ। अर्को कुरा मलाई हलिउड मुभी हेर्दाखेरि होइन हलिउड स्टार हुन पाएको भए भन्ने लाग्छ। सायद म डक्टरी छोडेर यो दुईवटा पेसा पाएँ भने जान्छु होला, नत्र भने मैले सोच्दिनँ। र अब यो पेसा त मैले हात धोइसकेको छु। हामी हिन्दू धर्ममा 7वटा जुनी छ भन्छौँ, सायद म अर्को जुनीमा डक्टर नभएर यो दुईवटा हुन पाएँ भने म खुसी हुन्छु होला, नत्र भने म सातै जुनी फेरि डक्टर हुन पाऊँ भन्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँ जर्मनी कहिले जानुभयो?
म जर्मनी 2006 फेब्रुअरी 5
के को सिलसिलामा जानुभयो त्यो बेलामा?
म जर्मनी डक्टर पढ्नको लागि भनेर मैले पहिला नेपालमा अरू अप्सन्सहरू धेरै हेरेँ, अनि मलाई त्यति बेलाको सबै बुझ्दाखेरि जर्मनी is the best भन्ने लागेर म जर्मनी पुगेँ हो।
कति समय पढ्नुभयो जर्मनीमा?
जर्मनीमा यस्तो छ, मेडिकल कोर्स चाहिँ 6.5 वर्षको हुन्छ, तर हाम्रो नेपालमा +2 पछि ब्याचलर पढाइ सुरु हुन्छ, उहाँ 13 क्लास पछि सुरु हुन्छ। त्यो भएर म उहाँ गएपछि एक्स्ट्रा 1 इयर पढ्नु पऱ्यो। अनि अर्को जर्मन भाषा पढ्नलाई मलाई 1 वर्ष लाग्यो। त्यो गर्दाखेरि अल टुगेदर मैले 8.5 वर्ष पढाइ भयो। गएको 8.5 वर्षमा मेरो मेडिकल कम्प्लिट भयो।
भनेको 2006मा जानुभयो अनि 2014को अन्त्यतिर,
हजुर, 2014को सुरुमा मेरो कोर्स कम्प्लिट भयो।
अनि त्यसपछि डक्टरी प्र्याक्टिस गर्दै हुनुहुन्छ।
त्यसपछि म 1 नोभेम्बर 2014देखि सर्जरीमा मेरो क्यारियर सुरु गरेँ मैले।
त्यो डक्टरी पढ्दासम्मको कस्तो खालको स्ट्रगल रह्यो?
सुरुमा त रमाइलो लाग्यो, नयाँ ठाउँ, नयाँ सबै कुरा नयाँ। अब 18 वर्षको अल्ल्यारो ठिटेमा धेरै डिपमा पनि सोचिएन। तर जर्मनीमा गएर डक्टर बन्ने बाहेक अरू मेरो न सपना थियो न लक्ष्य थियो। त्यो लक्ष्यलाई पुरा गर्नको लागि आएका जति बाधा पनि धेरै सजिलो सरल तरिकाले कटाइयो। कटेपछि बल्ल कति थाकिए रहेछ भन्ने कुराको महसुस भयो। त्यो भएर मलाई एउटा पढ्नको मात्र मजा नभएर आफूले जुन चाहिँ नि आफूलाई चिनिएर मैले के गर्न सक्छु भन्ने कुराको अनुभव बटुल्दै गरेकोमा गर्व लाएर चाहिँ कोर्स मैले कम्प्लिट गरेँ।
कुन विषय तपाईँको
मैले एमबिबिएस सकेपछि मलाई पहिलेदेखि डक्टर भनेको हातमा रगत लाग्नुपर्छ भन्ने मेरो यो थोरै कन्जर्भेटिभ सोचाइ हो है। त्यही भएर मैले सर्जरी बाहेक अरू कुनै पनि अप्सन्स राखेको थिएन। मैले नोभेम्बर 2014मा सर्जरी फिल्डमा रेसिडेन्सी सुरु गरेँ र मैले ग्यास्ट्रोइन्टेस्टिनल सर्जरीमा मेरो स्पेसलिस्ट कम्प्लिट गरेँ।
त्यो अन्तर्गत के के पर्छ?
त्यसमा मैले सरल कुराले बुझाउनु पर्दाखेरि हजुरले खाना खाँदादेखि खाना बाहिर निस्किने बेलामा जहाँ जहाँ खाना टच हुन्छ, जुन जुन अर्गानहरूले खाना पचाउनको लागि हेल्प गर्छ त्यो सबै अर्गान पर्छ। त्यसमा यो मुखको चाहिँ पर्दैन, यो तर्कुलादेखि तलपट्टिको पाइपदेखि मलद्वारसम्म सबै हेर्छु मैले।
भनेको हामीले बुझ्दा ग्यास्ट्रिकसँग सम्बन्धित रहेर भनेर बुझ्न पर्यो।
हजुर हजुर।
कस्ता बिरामीहरू आउने हुन् त्यसमा?
अब यसमा म सर्जन भएको भएर मैले हेर्ने अथवा मेरो कामै अब सर्जरी भयो, तर यसमा चाहिँ अब बिरामीहरू म डक्टर म अपरेसन गर्नुपर्छ भनेर अपरेसन गर्ने भनेर आउँदैन। अब यहाँ नेपालमा जस्तै उता पनि दुई किसिमको बिरामी हुन्छन्, एउटा इमर्जेन्सी केस हुन्छ, एउटा चाहिँ नि ओपिडी अथवा इलेक्टिभ केस हुन्छ जसले चाहिँ अपोइन्टमेन्ट बनाएर बाहिरबाट रिफर गरेर आएको बिरामीहरू हुन्छन्। अब त्यसमा तपाईँको पेट दुखेकोदेखि लिएर बमिट भएकोदेखि लिएर छेरपाटे लागेको पनि कोही आउँछन्, क्यान्सर बिरामी पर्छन्, अल्सरको पर्छन्, एपेन्डिसाइटिसको पर्छन्, हर्नियाको पर्छन्। अर्को नेपालमा नभएको मैले अर्को गर्ने भनेको चाहिँ नि अब एडिपोजिटा सर्जरी भनेर जर्मनीमा हामी भन्छु, त्यो अब्स्ट्रिक सर्जरी। मेरो सबैभन्दा रेकर्ड 262 किलोको बिरामीलाई मैले अपरेसन गरेको छु। यो नेपालमा अनौलो लाग्छ होला, किनभने यहाँ त्यति वेट भएको बिरामी धेरै भेटिनुहुन्न। मैले उहाँहरूलाई दुई किसिमको अपरेसन हुन्छ, एउटा स्लिभ गास्ट्रेक्टोमी भनेको हाम्रो पेट एउटा थैलो जस्तो हुन्छ, त्यसलाई काटेर मैले पाइप जस्तो बनाउँछु। त्यो गरेपछि बिरामीले धेरै खान सक्दैनन् अनि थोरै खाएपछि उनीहरूको वेट घट्छ। अथवा अर्को चाहिँ मैले ग्यास्ट्रिक बाइपास गर्छु। त्यो भनेको त्यति बेला हामीले कुनै पनि अर्गान बाहिर निकालिँदैन, तर खाना पचाउने जुन एउटा नेचुरल वे हुन्छ खाना पास हुने, त्यसलाई हामीले चेन्ज गरेर खाना जता पच्ने हो त्यसको डिस्टेन्स कम गराउँछौँ, जसले गर्दा बिरामीले खाएको खाना थोरै मात्रामा मात्र पच्छ र थोरै मात्रामा मात्र इनर्जी अब्जर्भ हुन्छ। त्यसले गर्दाखेरि उसले छिटो समयमै धेरै नै वेट लस गर्छ। अरू त मैले नेपालमा जे हुन्छ लगभग त्यस्तै नै अपरेसन गर्छु।
मतलब 262 किलोको बिरामी, उसको के एक्सपिरियन्स तपाईँलाई नौलो लाग्यो?
त्यो त हरेक
अब एक त उसको तौलै नौलो लाग्यो, तर पनि अरू कुराहरू।
अब तपाईँ के गर्नुहोस् भने अब यसरी सोच्नु कि दैनिक प्रक्रिया सोच्छु। हामी बेडबाट उठ्नलाई हामीलाई 5 सेकेन्ड लाग्छ होला, उसलाई 2 देखि 3 मिनट लाग्छ। उसलाई उठ्नै टाइम लाग्छ, उठेर उसलाई कपडा लगाउन टाइम लाग्छ, हैन, उसलाई आफ्नो दैनिक कार्य गर्नै धेरै गाह्रो हुन्छ। अब म तपाईँलाई हातमा यो देखाउँछु, यो उसलाई मुख धुनु पर्यो भने पनि कति केसमा यो धेरै यहाँ मासल भएर हात फोल्ड भएर मुखमा आउन पनि गाह्रो हुन्छ। जुन कुरा हामीलाई धेरै सरल र नौलो नर्मल हुन्छ, त्यही कुरामा उनीहरू धेरै अप्ठ्यारो गरेका हुन्छन्। अर्को बिरामीलाई तपाईँको 260 किलोको बिरामी छ भने हामीलाई बेड अर्कै चाहिन्छ, हैन, जस्तो एउटा अपरेसन टेबल नै अर्कै हुनुपर्छ, त्यसको सेटिङ नै अर्कै हुन्छ। त्यो बिरामीहरूलाई राख्ने हामीले कोठा पनि अर्कै बनाएको हुन्छौँ। अर्को मलाई अब टेक्निकल कुरा गर्नु पर्यो भने नर्मल्ली हाम्रो छालादेखि पेटभित्र जाँदासम्मको जुन एउटा दूरी अब नर्मल मान्छेमा 3 to 5 centimetre हुन्छ भन्यो भने उनीहरूकोमा 15 देखि 20 सेन्टिमिटर हुन्छ, जुन बोसो मात्र धेरै भएको भएर टेक्निकल्ली पनि त्यो धेरै गाह्रो हुन्छ। कुनै कुनै केसमा त हामीलाई एक्स्ट्रा लङ इन्स्ट्रुमेन्टहरू चाहिन्छ, त्यो पेटभित्र गएर त्यो अपरेसनको लागि त्यो जुन दूरी धेरै लामो भएर त्यो हामीले अपरेसन सेटिङै अर्कै चेन्ज गर्नुपर्ने हुन्छ।
जर्मनीमा कस्ता खालका बिरामीहरू बढी पाउनुभयो?
अब सबैभन्दा मैले धेरै अपरेसन गर्नेमा हर्नियाको पर्छ, अनि एपेन्डिसाइटिस र कोलेसिस्टेक्टोमी। सायद यो नेपालमा पनि त्यही नै हुनुपर्छ। यदि एउटा अब ग्यास्ट्रोइन्टेस्टिनल सर्जनले अपरेसन गर्ने त्यही नै हुन्छ। यिनीहरू मेरो दैनिक कुरोमा मैले दिनमा एउटा दुईवटा अथवा चारवटासम्म पनि गरिन्छ। म क्यान्सरको बिरामीहरू पनि गर्छु, तर म दैनिक क्यान्सरको बिरामीहरू गर्दिनँ, हप्तामा दुईवटा तिनवटा हुनसक्छ। अनि यो बाहेक अथवा नेपालमा नौलो लाग्ने एउटा के छ भने हामी अमिल चुकी आउने भन्छौँ। अब यसको पनि धेरै स्टेपहरू अथवा स्टेप टाइपहरू हुन्छ। अब कति केसहरू कस्तो हुन्छ भने धेरै त्यो हाम्रो पेटको चाहिँ एसिड माथि आएर तपाईँको त्यो जुन पाइप त्यो नली हुन्छ एसोफागस, त्योसम्म मात्रै एरोसन नगरेर कतिहरूको त दाँतसम्म पनि बिग्रेको हुन्छ कि तिनीहरूको त्यो अमिल चुकी त्यति माथि त्यति फ्रिक्वेन्सीमा आएको हुन्छ। त्यसमा विभिन्न कारणहरू हुन्छ। कुनै कारणहरू सर्जिकल्ली ट्रिट गर्न सकिन्छ। त्यसमा जुन खानाको खाएपछि पेटमा जाने पाइपको बिचमा एउटा ढोका जस्तो हुन्छ, एउटा मसल्सले चाहिँ नि त्यसलाई बाँधेर राखेको हुन्छ। त्यो यदि लुज भयो भने सजिलै पेटको एसिड माथि आउने गर्छ। त्यसलाई हामीले विभिन्न अब्जर्भेसन गरेर सर्जिकल गरेर ठिक हुन्छ कि हुँदैन भनेर टेस्ट गर्छौँ र त्यो सबै मापदण्ड पार गरेको खण्डमा त्यो मसल्स जुन लुज भएको हुन्छ त्यसलाई मैले एउटा म्याग्नेटको ब्यान्डले बलियो बनाउँछु अनि त्यो गरिसकेपछि जुन हाम्रो नेचुरल्ली हुनुपर्ने ढोका जुन बन्द हुनुपर्ने त्यो लुज भएको चाहिँ म्याग्नेटले त्यसलाई समातेर राख्छ र त्यो पेटभित्रको एसिडलाई माथि आउन दिँदैन। त्यो अपरेसन 1 घन्टामा सकिन्छ। मैले सानो 5वटा प्वाल पार्नुपर्छ पेटमा, म्याक्सिमम् 1 सेन्टिमिटरको प्वाल हुन्छ, 3टा 1 सेन्टिमिटरको हुन्छ, 2टा 0.5 सेन्टिमिटरको हुन्छ। अपरेसन गरेको 1-1.5 वर्षमा त त्यहाँ अपरेसन गरेको ठाउँ भेटाउन पनि गाह्रो हुन्छ। र त्यो बिरामीहरू जुन पहिला अपरेसन गर्न डराउनुहुन्छ, उहाँहरूले अपरेसन गरेको 10 दिनपछि आएर मलाई यति धन्यवाद दिनुहुन्छ कि उहाँको जीवन स्तर यति फरक परिसकेको हुन्छ त्यो अपरेसनले। उहाँहरू एकदम सजिलैसँग आफ्नो दैनिक प्रक्रिया र पहिला जे खान सक्नुहुन्थ्यो, जे मन लागेको खाना नपाउने कुराहरू खान सक्नुहुन्छ र उहाँलाई त्यो माथि आएर जुन गाह्रो हुने कुराहरू, छाती पोल्ने कुराहरू, त्यो केही पनि समस्या हुँदैन।
जर्मनीमा स्वास्थ्य अवस्था अथवा भनेको त्यहाँको स्वास्थ्य उपचारको अवस्था कस्तो छ?
यसो कसरी भने अब यो कुरामा चाहिँ म दुई किसिमले जाउँ, एउटा एडमिनिस्ट्रेटिभ तरिकाले जाउँ, एउटा चाहिँ नि अब डक्टरको तरिकाले। अब एडमिनिस्ट्रेटिभ तरिकाले जानु पर्दाखेरि उहाँ इन्सुरेन्स नभएको मान्छे हुँदैन। यदि कोही लिगल्ली जर्मनीमा छ भने उसको अनिवार्य इन्सुरेन्स हुन्छ है। अनि इन्सुरेन्स भइसकेपछि तपाईँले कुनै पनि केसमा अथवा बिरामी भएको खण्डमा पैसा पे गर्नु पर्दैन, कुनै प्राइभेटमा पनि र सरकारीमा पनि।
त्यो प्राइभेटमा पनि
अनि त्यो इन्सुरेन्स पनि दुई किसिमको हुन्छ, एउटा धेरै कमाउने मान्छेको प्राइभेट इन्सुरेन्स हुन्छ र एउटा ठिक्क कमाउने अथवा निम्न कमाउने मान्छेको चाहिँ नि जनरल अथवा चाहिँ नि गभर्मेन्टको इन्सुरेन्स हुन्छ।
भनेको त्यो व्यक्तिको हैसियत अनुसार हुने भयो होइन बिमा चाहिँ।
त्यो व्यक्तिको हैसियत होइन, पहिलो कुरा तपाईँको एउटा एक्ज्याक्ट रेसियो मलाई थाहा भएन, पर मन्थ एराउन्ड 5000 युरोभन्दा बढी कमाउँछ भने उसले प्राइभेट इन्सुरेन्स गर्न पाउँछ, गर्नुपर्छ भन्ने हुँदैन, पाउँछ। कतिले गर्छन् पनि, कतिले
भनेको कुनै पनि व्यक्तिको इन्कमका आधारमा हुने भयो त्यो कुरा चाहिँ।
त्यो प्राइभेट इन्सुरेन्स चाहिँ गर्ने कि नगर्ने त्यो इन्कमको आधारमा हुने भयो। तर इन्सुरेन्स चाहिँ सबै मान्छेको हुन्छ। अनि इन्सुरेन्स भइसकेपछि तपाईँलाई जे केस अपरेसन गरे पनि पैसा लाग्दैन। कुनै कुनै औषधिलाई अलिकति आफूले पे गर्नुपर्ने हुनसक्छ, तर त्यो एकदमै न्यूनतम हुन्छ।
जस्तो नि अब जर्मनीमा गएर होइन केही डक्टरी पढ्नका लागि यति लामो समय खर्च गर्नुभयो होइन, तर पनि तपाईँले फेरि यो डाक्टर भन्ने चाहिँ नलेखौँ भन्नुहुन्छ नि,
हजुर हजुर हजुर। यो यसमा के छ भने हुन त यो नेपालमा नौलो लाग्छ, किनभने यहाँ एमबिबिएस गरिसकेपछि डाइरेक्ट डक्टर लेख्न पाइन्छ, तर नेपाल जर्मनीमा डक्टर लेख्नलाई पिएचडी नै गरेको हुनुपर्छ होइन, जिममा पनि पिएचडी नगरिकन डक्टर लेख्न पाइँदैन।
जेसुकैमा होस्।
अर्को मेडिकल गरेकोले जस्तो यहाँ डक्टर लेख्छौँ, उहाँ हामीले आर्ट्स लेख्छौँ, किनभने जर्मनमा डक्टर भनेको आर्ट्स हो होइन। अनि अर्को चाहिँ के छ भने यदि तपाईँ एमबिबिएस गरेर भ्याइसकेपछि कुनै एउटा फिल्डमा रिसर्च गरेर त्यो रिसर्च पब्लिस गर्नुभएको छ भने तपाईँले डक्टर मेड चाहिँ लेख्न पाउनुहुन्छ। त्यहाँबाट थाहा हुन्छ कि तपाईँ मेडिकल डक्टर हो कि तपाईँ पिएचडी डक्टर हो भने। त नेपालको केसमा हेर्नुभयो भने मेरो फ्यामिलीमा कतिजना पिएचडी डक्टर हुनुहुन्छ, कति नेपालकै डक्टर हुनुहुन्छ। उहाँहरूले डक्टर नाम लेख्दाखेरि त्यो उहाँ एमबिबिएस डक्टर हो कि पिएचडी डक्टर हो त्यो छुट्याउन गाह्रो हुन्छ। त्यो समस्या चाहिँ जर्मनीमा हुँदैन। मैले पिएचडी पनि गरेको छैन र त्यो रिसर्च गरेर पब्लिस नगरेको हुनाले मैले त्यो डक्टर लेख्दिनँ, तर म नेपालमा जस्तो एमबिबिएस डक्टर हो त्यस्तै नै डक्टर हो।
सानै उमेरमा जर्मनी जानुभयो, यति 19 वर्षभन्दा बढी भइसक्यो त्यहीँ बसेको होइन, कुनै त्यस्तो समय नेपाल गएको भए नि हुने रहेछ अथवा जर्मनी बेकारमा आएछु त्यस्तो कुनै भयो कि भएन?
हजुर। अब यो 19 वर्षको समयमा समय कहिले पनि एउटै त रहेन। कति बेला धेरै गाह्रो भयो, कति बेला धेरै सुख भयो। अब किन आएछु भन्ने कुरा त मलाई लागेन, किनभने म जुन एउटा सपना बोकेर जर्मनी गएको थिएँ त्यो सपना त मैले पार गरेँ। भनेपछि जस्तो बाधा भए पनि मैले त्यसलाई हाँसी खुसी र सरल स्वभावले पार गरेँ। त्यो भएर किन जर्मनी आएँ भन्ने चाहिँ लाग्दैन। तर आफ्नो घर परिवार, आफ्नो वातावरण अनि आफ्नो देशलाई सम्झिँदा जर्मनीबाट एउटा सिप हासिल गरिसकेपछि नेपाल फर्केर केही गर्छु भन्ने सोच मलाई धेरै पहिलादेखि र सधैँ नै त्यही थियो, त्यो अहिले पनि हुन्छ। मेरो अब आजको 5-6 वर्ष अगाडिसम्म मैले जर्मनी सबै छोडेर म नेपाल नै आउँछु भन्ने ढिपी राखेको थिएँ। तर अहिले पर्सनल आफ्नो कारण, क्यारियरको कारण, अनि एउटा यत्रो यत्रो लामो समयसम्म बाहिर बसिसकेपछि साथीभाइ पनि यहाँ नहुँदो रहेछन् होइन।
गाह्रो हुने रहेछ भन्ने लाग्यो।
अब दुई चारजना साथीहरू आउँछन्, एकचोटि डिनर गर्न भेटौँ भन्छन्, त्यसपछिको सम्बन्ध त्यति हुँदो रहेनछ होइन।
के
फ्यामिलीसँग पनि त्यस्तै हुँदो रहेछ, सबै आफ्नो आफ्नो लाइफमा बिजी हुनुहुन्छ। त्यो भएर मलाई यहाँ इन्टिग्रेसन गर्न पनि गाह्रो भयो। अनि
भनेको विदेशमा धेरै वर्ष बसिसकेपछि सोचे जस्तो हुने रहन्छ भन्ने लाग्यो,
त्यो चाहिँ सोचे जस्तो सरल नहुँदो रहेछ। अनि अर्को कुरा, मैले यो 19 वर्षमा लगभग 15 वर्ष त स्ट्रगल नै गरेर बिताएँ। त्यो गर्दा यो एक बारको जुनी हो नि, 15 वर्ष मेहनत गरिसकेँ, अब फेरि नेपालमा आएर त्यही हिसाबमा अथवा त्योभन्दा बढी स्ट्रगल गर्नलाई सायद मसँग हौसला पनि छैन कि जस्तो लाग्छ।
कति मिहिनेत गर्ने भन्ने पनि रह्यो। अर्को कुरा, अब 19 वर्षदेखि जर्मनी बसेको भएर होइन, अब नेपाली समुदायसँग पनि उत्तिकै घुलमिल हुनुभएको होला, के छ त्यहाँ सामान्य हामीले सरसर्ती भन्दा चाहिँ नेपालीहरूको अवस्था कस्तो पाउनुभएको छ?
हजुर, अब योमा म एउटा नेपालीले नेपालीलाई लिने तरिका र जर्मनीमा भएका जर्मन नागरिकले नेपालीलाई लिने तरिका दुइटै एक्सप्लेन गर्न चाहन्छु। यो कुरामा चाहिँ नि अरू देशको तुलनामा नेपालीहरूले धेरै राम्रो गर्नुभएको छ होइन। मलाई जति हस्पिटलमा मैले जुनियर भाइहरूलाई पनि लिएर गएँ, उहाँहरू पनि सबैबाट प्रभावित हुनुभएको छ। अनि बाहिर काम गर्ने ठाउँमा पनि मैले जस्तो इन्डाइरेक्टली कुरा गर्दाखेरि यो नेपाली हो भनेपछि उहाँहरूले चाहिँ नि काममा राख्ने पनि एकदम रुचि देखाउनुहुन्छ। र मेरो नेपाली साथीभाइ इष्टमित्रहरू पनि त्यही अनुसारले मेहनत गरी भएको भएर नेपालीहरूको नाम जर्मनीमा धेरै राम्रो छ।
अन्त्यमा कोही अब जर्मनी जान खोजेको रहेछ भने उनीहरूलाई के सुझाव दिनुहुन्छ तपाईँ?
म सर्वप्रथम त यो जुन विदेश जाने लहर छ नि, त्यसलाई चाहिँ नि एकचोटि राम्रोसँग सोच्नुपर्छ भन्छु। यदि तपाईँहरू कुनै एउटा अठोट लिएर त्यो अठोट पुरा गर्छु भन्नुहुन्छ भने संसार एउटै हो, यो संसार हामीहरूको हो। हामी नेपालमा बस्छौँ, अमेरिका जाउँ, अस्ट्रेलिया जाउँ, जर्मनी जाउँ अथवा अफ्रिका जाउँ, यो हाम्रै विश्व हो नि। यो बाउन्ड्री त हामीहरूले नै पछि क्रिएट गरेको हो। त्यसमा जहाँ गएर काम गर्दा पनि आफ्नै भूमि हो, जे गर्दा पनि हुन्छ होइन। तर काम गर्न सरल आफ्नै देशमा हुने भएको भएर एकचोटि राम्रोसँग सोच्नुहोस् भन्छु मैले। तर हजुरहरूले एउटा लङ टर्म भर्सनमा म यहाँ गएर मेरो जीवन राम्रोसँग सफल बनाउन सक्छु, मेरो एम पुरा गर्नुहुन्छ भन्ने क्लियर हुनुहुन्छ भने तपाईँहरू जर्मनी जान एकदमै उचित हुन्छ। म अहिले पनि भन्छु, मैले पढेको युनिभर्सिटी वर्ल्डको 50th ऱ्याङ्किङमा प्रत्येक वर्ष पर्छ। म म्युनिक युनिभर्सिटीबाट ग्रेजुएट गरेको हो। त्यो लेभलको युनिभर्सिटी अरू कुनै देशमा पढ्न पाउनको लागि असम्भव छ त म भन्दिनँ, तर त्यो धेरै नै गाह्रो छ।
तर धेरै गाह्रो,
तर जर्मनीमा एउटा वर्ल्ड रिनाउन्ड युनिभर्सिटीमा पढ्न धेरै नै सजिलो छ। बाधा एउटा मात्र हो, हजुरले जर्मन भाषा सिक्नुपर्छ। मेहनत गरेर 6 देखि 8 महिना भाषा पढियो भने त्यहाँ गएर युनिभर्सिटीमा पढ्न सरल तरिकाले सकिन्छ। त्यो भएर तपाईँहरू जर्मनी जाने सोच राख्नुभएको छ, तर भाषाले गर्दा जाँदिनँ भन्ने सोच चाहिँ तपाईँहरूले चेन्ज गर्नुपर्ने हुन्छ। किनभने त्यो जुन 6 देखि 8 महिना अथवा 1 वर्षको मेहनत तपाईँले भाषा सिक्नलाई दिनुहुन्छ, त्यो तपाईँले पछि धेरै नै सजिलै ओभरकम गर्न सक्नुहुन्छ। दोस्रो कुरा वो यसमा म आफू डक्टर पढेको भएर म तपाईँहरूलाई डक्टरी म फेरि पढ्नु पऱ्यो भने म डेफिनेटली जर्मनी जान्छु र मेरो नातागोता इष्टमित्र साथीभाइलाई पनि त्यहाँ जानुहोस् राम्रो छ भन्न सक्छु।
अब के पढ्नलाई गयो भने फाइदा हुन्छ जर्मनी जाने?
कति कुराहरू यो 19 वर्षमा चेन्ज भएको छ। म जाँदाखेरि मैले 10वटा युनिभर्सिटीमा अप्लाई गरेको हुँ, मलाई 9वटा युनिभर्सिटीमा स्कलरसिप पाएको थिएँ। फेरि स्कलरसिप उहाँ कि त स्कलरसिप पाइन्छ कि त सिटै पाइँदैन। यो नेपालमा जस्तो चाहिँ नि पिएमआरआई स्कलरसिपमा भन्ने हुँदैन, उहाँ सबै गभर्मेन्टको स्कलरसिपमै पढ्ने हो। त्यो भएर म 9वटा युनिभर्सिटीमा पाएको थिएँ। अहिले डेफिनेटली तपाईँले मेरो जति मार्क्स आएको थियो त्यो मार्क्स र त्यो ग्रेडमा 10वटा युनिभर्सिटीमा अप्लाई गर्नुभयो भने तपाईँले 9वटा युनिभर्सिटीमा पाउनुहुन्न। किनभने आजभन्दा 19 वर्ष अगाडिको कम्पेरिजनमा अहिले स्टुडेन्टहरूको चाप धेरै नै बढेको छ। त्यस कारणले कति कुराहरू अलिकति अप्ठ्यारो हुन सक्छ। अर्को राम्रो कुरा के छ भने एमबिबिएस गरिसकेपछि तपाईँले स्पेसलिस्ट केमा गर्ने, कसरी गर्ने, कहाँ गर्ने भन्नेको दुविधामा पर्नु पर्दैन। किनभने स्पेसलिस्ट जर्मनीमा चाहिँ तपाईले जुन सब्जेक्टमा गर्न चाहनुहुन्छ त्यही सब्जेक्टमा सोचे भन्दा सजिलो तरिकाले गर्न पाइन्छ। र नेपालभन्दा फरक त्यहाँ के छ भने यहाँ एमबिबिएस पछि मास्टर पढ्नलाई पनि नाम निकाल्नुपर्छ र पढ्न खोजेको सब्जेक्टमा स्पेसलिस्ट गर्न नपाइन सकिन्छ। नाम निकाल्न सक्नु भएन भने धेरै नै पैसा पे गर्नुपर्ने हुन्छ। तर जर्मनीमा आफूले मन लागेको सब्जेक्टमा स्पेसलिस्ट गर्दा स्पेसलिस्ट सक्दासम्म तपाईँले 8 देखि 10 करोड कमाउनुहुन्छ। यो कुरा सायद तपाईँहरूलाई सुनेर पनि नपत्याट नलाग्न सक्छ, किनभने त्यो वातावरण हामी यहाँ सुनेको छैनौँ। त्यो फरक देशको फरक तरिका हो। मैले जे देखेँ जे पाएँ त्यही कुरा हजुरहरूलाई भनिएको मात्र हो। यसमा मेरो केही पनि चाहिँ नि यताउतिको कुराहरू छैन। यसमा हजुरले चाहिँ नि
अब डाक्टर बाहेक अरू पढ्न जानेहरूलाई
अरू पढ्न जानेहरूलाई अब पढ्न जे पनि पाइन्छ, उहाँ सबैको एउटै सिस्टम हुन्छ, जे पढे पनि पैसा लाग्दैन।
तर पनि के को बढी स्कोप भन्ने कुराहरूमा चाहिँ के भन्नुहुन्छ?
अब स्कोप यो क्वेसन चाहिँ नि नेपाली हामी सबैले मेन्टालिटी चेन्ज गर्नुपर्छ।
भनेको जेमा राम्रो गर्यो त्यही स्कोप।
एक्ज्याक्टली मैले यदि कसैले केमा स्कोप छ भन्छु भने मेरो भाइहरू भतिजाहरू अथवा छरछिमेकीलाई दाइ केमा स्कोप छ, तपाईँ त यत्रो देश घुम्नुभएको छ, यत्रो विदेश बस्नुभएको छ, के भन्नुहुन्छ भन्यो भने मैले तिमी फर्दर पढाइको लागि अझै रेडी छैनौ भन्छु। यो मैले एकदम ड्रास्टिक तरिकाले युरोपियन थिङ्किङमा दिएको सुझाव हो। किनभने स्कोप केमा छ भनेर पढ्ने होइन, मैले के कुरामा राम्रो गर्न सक्छु भन्ने कुरा स्योर भएर पढ्ने हो। म 1-2 क्लास पढ्दादेखि म डक्टर हुँदाको दिनसम्म अरू कुनै सब्जेक्ट पढ्छस् भन्नुभयो भने मैले हाँसी हाँसी नाइ भन्थेँ। सायद मलाई अरू दुईवटा प्रोफेसन डक्टरभन्दा रमाइलो लाग्छ होला। एउटा चाहिँ म फुटबल प्लेयर हुन पाएको भए, म जब बायर्न म्युनिकको फ्यान हो, म जर्मनीमा बसेर जुन फुटबलको यता आत्मीयता भयो त्यो चाहिँ तपाईँहरूले पनि बुझ्नुहुन्छ होला। अब जर्मनी वर्ल्ड फुटबलमा धेरै नै अगाडि छ। अर्को कुरा मलाई हलिउड मुभी हेर्दाखेरि होइन हलिउड स्टार हुन पाएको भए भन्ने लाग्छ। सायद म डक्टरी छोडेर यो दुईवटा पेसा पाएँ भने जान्छु होला, नत्र भने मैले सोच्दिनँ। र अब यो पेसा त मैले हात धोइसकेको छु। हामी हिन्दू धर्ममा 7वटा जुनी छ भन्छौँ, सायद म अर्को जुनीमा डक्टर नभएर यो दुईवटा हुन पाएँ भने म खुसी हुन्छु होला, नत्र भने म सातै जुनी फेरि डक्टर हुन पाऊँ भन्छु।